सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 26 गते शुक्रबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 26 गते शुक्रबार, तदनुसार 10 जुलाई 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर आषाढ कृष्ण पक्षको एकादशी तिथि 50 घटी 57 पला अर्थात् रातिको 25 बजेर 39 मिनटसम्म, तत्पश्चात द्वादशी तिथि लाग्नेछन्। नक्षत्रमा भरणी नक्षत्र रहेको छन् 11 घटी 53 पला अर्थात् बिहानको 10 बजेर 2 मिनटसम्म, तत्पश्चात कृतिका नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा शूल योग रहेको छन् 51 घटी 44 पलासम्म, तत्पश्चात गण्ड योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 23 घटी 47 पलासम्म, तत्पश्चात कौलवकरण लाग्नेछन्। आनन्दादि योगमा मुदगर योग रहेको छन् भने आज 26 घटी 1 पला अर्थात् दिउँसोको 3 बजेर 41 मिनटसम्म चन्द्रमा मेष राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा वृष राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34 घटी 21 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 17 मिनटमा भयो भने आज साँझ सूर्यास्त 7 बजेर 1 मिनटमा हुनेछन्। आज स्मार्तानाम एकादशी व्रत। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने विशेष गरेर पूर्व दिशाको यात्रा तथा उत्तर दिशाको यात्रा आज शुभ मानिएको छ। दिउँसोको 3 बजेर 41 मिनटभित्र भने तत्पश्चात दक्षिण तथा पूर्व दिशाको यात्रा शुभ मानिनेछ। यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा मेष तथा वृष राशिमा, चन्द्रमाको वर्ण रातो तथा सेतो, चन्द्रमाको दिशा दक्षिण तथा पूर्व तथा उत्तर दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र आग्नेय दिशा, कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 10 बजेर 30 मिनटदेखि मध्याह्नको 12 बजेर 14 मिनटसम्मको समय राहुकालको समय रहेको छ। बिहानको 7 बजेर 3 मिनटदेखि बिहानको 8 बजेर 46 मिनटसम्मको समय गुलिकालको समय रहेको छ। दिउँसोको 3 बजेर 41 मिनटदेखि दिउँसोको 5 बजेर 25 मिनटसम्मको समय यमघण्टक कालको समय रहेको छ। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 5 बजेर 19 मिनटदेखि बिहानको 7 बजेर 3 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 7 बजेर 3 मिनटदेखि बिहानको 8 बजेर 46 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 8 बजेर 46 मिनटदेखि बिहानको 10 बजेर 30 मिनटसम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। मध्याह्नको 12 बजेर 14 मिनटदेखि अपराह्नको 1 बजेर 58 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिनको 5 बजेर 25 मिनटदेखि साँझको 7 बजेर 9 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ।
रातिको 9:41 देखि रातिको 10:58 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 12:14 देखि रातिको 1:30 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 1:30 देखि रातिको 2:46 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 2:46 देखि बिहानको 4:03 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ शुभलाभ अमृत समयलाई प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशको सूर्य उदयको आधारमा शुभलाभ अमृत समयलाई हेर्नुहोला। यदि आज तपाईँ विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रा गर्दै हुनुहुन्छ भने जौ अथवा जौको सातु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि दिउँसोको 3:41 भित्र जन्मिने शिशुको राशि मेष राशि पर्न जान्छ भने तत्पश्चात जन्मिने शिशुको राशि वृष राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक, सम्मानवर्धक तथा उन्नतिशील रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईँको आफ्नै राशिमा गोचर गरिरहेको छन्। वैदिक ज्योतिषमा आद्य चन्द्रम श्रियम कुर्यात भन्ने सिद्धान्त अनुसार जन्म राशिमा चन्द्रमाको आगमनले व्यक्तिको यश, सम्मान, प्रतिष्ठा तथा व्यक्तित्वमा वृद्धि हुने विश्वास गरिन्छ। आज तपाईँको आत्मविश्वास बढ्ने, कार्यक्षेत्रमा प्रभाव जमाउन सकिने तथा समाजमा आफ्नो उपस्थिति सशक्त रूपमा प्रस्तुत गर्न सकिने सम्भावना प्रबल रहेको छ। लामो समयदेखि रोकिएका विवादित वा अधुरा रहेका कामहरू पुनः गति लिनेछन्। पुराना समस्याहरू समाधान गर्दै नयाँ जोस, उत्साह, सङ्कल्पका साथ अगाडि बढ्न सकिने समय रहेको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तिहरू, नेतृत्व वर्ग तथा प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुँदा भविष्यका लागि पनि सकारात्मक आधार तयार हुने देखिन्छ। पछिल्ला दिनहरूमा टाढिएका आफन्त, साथीभाइ, इष्टमित्र तथा परिवारजनसँग पुनः सम्बन्ध सुधार गर्ने अवसर प्राप्त हुनेछ। गलतफहमी हट्ने, आत्मीयता बढ्ने तथा पारिवारिक वातावरण सुमधुर बन्ने सङ्केत देखिएको छ। सकारात्मक सोचको विकासले गर्दा कार्यक्षेत्रमा सहजता आउनेछ र कठिन देखिएका कार्यहरू पनि सहज रूपमा सम्पन्न गर्न सकिने सम्भावना रहेको छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन उत्साहजनक रहने देखिन्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। अघिदेखि बुझ्न नसकेका विषयवस्तु सहज रूपमा बुझ्न सकिने तथा नयाँ ज्ञान, सिप, प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ। प्रतियोगिता, प्रस्तुति तथा प्रतिभामूलक गतिविधिहरूमा राम्रो प्रदर्शन गर्न सकिने सम्भावना पनि रहेको छ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसागत क्षेत्र। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि कार्यस्थलमा अनुकूल वातावरण बन्ने देखिन्छ। विगतका विवादित विषयहरू समाधान हुने, वरिष्ठ अधिकारीहरूबाट विश्वास र सहयोग प्राप्त हुने तथा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने अवसर मिल्न सक्छ। तपाईँ आफ्नो कार्यक्षमताका कारण नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आम्दानी बढ्ने सङ्केत देखिएको छ। आज गरिएका व्यापारिक सम्झौता, नयाँ लगानी वा व्यावसायिक योजना भविष्यमा लाभदायक बन्न सक्ने सम्भावना पनि रहेको छ। आर्थिक गतिविधिहरू सकारात्मक दिशातर्फ अघि बढ्ने देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा पारिवारिक स्वास्थ्य सम्बन्ध, पारिवारिक सम्बन्धमा यदि केही समयदेखि तनाव, दूरी वा असमझदारी थियो भने त्यसमा सुधार आउने सम्भावना देखिएको छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि निकटता बढ्ने, विवाद समाधान हुने तथा सम्बन्ध थप सुदृढ बन्ने सङ्केत रहेको छ। स्वास्थ्यको दृष्टिले दिन सकारात्मक रहने देखिन्छ। विगतका सामान्य स्वास्थ्य समस्याहरूमा सुधार आउने तथा शरीरमा ऊर्जा र उत्साह बढ्ने सम्भावना पनि रहेको छ। विशेष क्षेत्रका व्यक्तिहरूका लागि कृषि, पशुपालन, श्रम, खेलकुद, राजनीति, कला, संस्कृति तथा सृजनात्मक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि आजको दिन उपलब्धिमूलक रहने सङ्केत छ। गृहिणीहरूका लागि पनि आफ्ना इच्छा तथा योजनाहरू पुरा गर्ने अवसर प्राप्त हुन सक्छ। समग्रमा मेष राशिका लागि आजको दिन नयाँ अवसर प्राप्त गर्ने, प्रतिष्ठा बढाउने, सम्बन्ध सुधार गर्ने तथा रोकिएका कामलाई पुनः गति दिने दृष्टिले शुभ रहने देखिन्छ। आलस्य नगरी प्राप्त अवसरहरूको सदुपयोग गर्नुभयो भने उल्लेखनीय उपलब्धि हासिल गर्न सकिनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। कुनै पनि महत्त्वपूर्ण कार्य प्रारम्भ गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यस मन्त्रलाई कम्तीमा 17 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने शुभ फल प्राप्त गर्ने विश्वास गरिन्छ।
टरस वृष राशि।
तपाई वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनको गोचर विचार गर्दाखेरि चन्द्रमा तपाईको राशिबाट द्वादश भाव अर्थात् खर्च भाव, त्याग तथा गोपनीयताको भावमा चन्द्रमा ग्रह भ्रमण गरिरहेको छन्। चन्द्रगोचर कुण्डली अनुसार द्वादश भावमा रहेको चन्द्रमाको प्रभावले आजको दिन केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। परिश्रम अनुसारको उपलब्धि प्राप्त हुन ढिलाइ हुन सक्छ भने अनावश्यक खर्च बढ्ने सम्भावना पनि देखिएको छ। आज आफ्नो धर्म, धन, कागजात तथा महत्त्वपूर्ण सामग्रीहरूको विशेष सुरक्षा गर्न उपयुक्त हुनेछ। हतारमा निर्णय गर्दा आर्थिक क्षति वा सामान हराउने, बिग्रिने अथवा चोरी हुने सम्भावना रहने भएकाले सजग रहनुहोला। गोपनीय विषयहरू अरूसँग अनावश्यक रूपमा साझा नगर्नु नै बुद्धिमानी हुनेछ, किनकि विश्वास गरेका व्यक्तिबाट समेत अपेक्षाकृत साथ नपाइने अवस्था बन्न सक्छ। बोलीचाली र व्यवहारमा संयमता अपनाउनु आवश्यक देखिन्छ। सामान्य विषयमा पनि आफन्तजन, मान्यजन वा वरिष्ठ व्यक्तिहरूसँग मतभेद सृजना हुन सक्ने भएकाले सकेसम्म कम बोल्ने र आफ्नो दैनिकीमा केन्द्रित रहने प्रयास गर्नु उचित हुनेछ। अनावश्यक बहस, आलोचना वा विवादमा संलग्न हुँदा आफ्नै काममा असर पर्न सक्छ। स्वास्थ्यतर्फ पनि केही कमी कमजोरी देखिन सक्ने भएकाले खानपान, आराम तथा दिनचर्यामा विशेष ध्यान दिनुहोला। मानसिक थकान, अनिन्द्रा र आलस्यता बढ्न सक्ने सम्भावना भएकाले शरीरलाई पर्याप्त विश्राम दिनु आवश्यक छ। प्रतिस्पर्धीहरू सक्रिय रहने समय भएकाले आफ्नो कमी कमजोरी अरूले प्रयोग गर्न सक्ने सम्भावना पनि देखिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन सामान्यभन्दा केही कमी कमजोर देखिन सक्छ। अध्ययनमा एकाग्रता कम हुन सक्ने भएकाले पूर्व तयारी, पुनरावृत्ति तथा समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक हुनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 40% रहने देखिन्छ। नोकरी तथा पेसा क्षेत्र। नोकरीमा रहेका व्यक्तिहरूले जिम्मेवारी पूरा गर्न केही अतिरिक्त मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सानो असमझदारी आउन नदिन संयमित व्यवहार गर्नु उपयुक्त हुनेछ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कार्य सम्पन्न गर्न ध्यान दिनु राम्रो हुनेछ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 35% रहेको देखिन्छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा दैनिक कारोबार सामान्य रहला, तर नयाँ लगानी, साझेदारी वा ठूलो सम्झौता गर्न सक्ने भने समय त्यति अनुकूल देखिँदैन। हाल भइरहेका कार्यलाई व्यवस्थित गर्दै अगाडि बढ्नु नै उपयुक्त हुनेछ। व्यापारिक क्षेत्रका लागि आजको लागि भाग्यफल 40% रहने देखिन्छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सामान्य मतभेद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ।
परिवारका सदस्यहरूको स्वास्थ्यप्रति पनि चासो लिनुपर्ने देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सानो कुरालाई ठुलो नबनाई धैर्य र समझदारी अपनाउनु आवश्यक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले अपेक्षाभन्दा बढी मेहनत गर्नुपर्ने भए तापनि प्रतिफल सीमित हुन सक्छ। नयाँ योजना अघि बढाउनुभन्दा पुरानै कार्यलाई व्यवस्थित गर्नु उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि आज धैर्यपूर्वक अगाडि बढ्नुपर्ने दिन रहेको छ। हतारमा नयाँ योजना कार्यान्वयन नगर्नु राम्रो हुनेछ। गृहिणी वर्ग। गृहिणीहरूका लागि पनि स्वास्थ्य र मानसिक शान्तिमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। योजना अनुसार सबै कार्य सम्पन्न नहुन सक्छन्, त्यसैले धैर्य र सकारात्मक सोचका साथ दिन उपयुक्त बिताउनु हुनेछ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव गुरु स्वरूप भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरुवे नमः। यस मन्त्रलाई बिहान कम्तीमा 27 पटक जप गरी आफ्नो दैनिक कार्य प्रारम्भ गर्नुभयो भने मनोबल वृद्धि भई दिनलाई अझ सकारात्मक बनाउन सहयोग पुग्ने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विचार गर्दा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा चन्द्रमा ग्रह भ्रमण गरिरहेको छन्। ज्योतिष शास्त्रमा एकादशी सर्वलाभ भन्ने मान्यता रहेको छ। यस प्रभावले आज तपाईँले गरेको परिश्रम अनुसारको सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। काम गर्ने उत्साह, उमङ्ग र आत्मविश्वासमा वृद्धि हुनेछ। प्रतिस्पर्धात्मक गतिविधिहरूमा उत्कृष्ट प्रदर्शन गर्दै सम्मान र उपलब्धि हासिल गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आजको दिन विशेष लाभदायक रहने देखिन्छ। आकस्मिक आर्थिक लाभ हुने सम्भावना रहेको छ भने नयाँ लगानी, साझेदारी वा सम्झौताका अवसरहरू प्राप्त भएमा त्यसलाई उचित अध्ययन गरेर ग्रहण गर्नु शुभ मानिन्छ। आज गरिएको लगानी तथा सम्झौताबाट दीर्घकालीन रूपमा लाभ प्राप्त गर्न सकिने सङ्केत पनि देखिन्छ। प्रेम सम्बन्धमा सकारात्मक ऊर्जा बढ्नेछ। प्रेम सम्बन्धमा अघिदेखि देखिएका असमझदारी, मनमुटाव वा दूरी क्रमशः घट्दै जानेछन् र सम्बन्ध अझ प्रगाढ तथा विश्वासिलो बन्नेछ। दाम्पत्य जीवनमा पनि आत्मीयता र समझदारिता बढ्ने सङ्केत देखिएको छ। कामको सिलसिलामा छोटो रमाइलो तथा फलदायी यात्राको सम्भावना देखिएको छ। मनोरञ्जनात्मक कार्यहरूमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। जिम्मेवारीहरू समयमै सम्पन्न गरेर आफूलाई आनन्ददायी वातावरणमा सहभागी गराउने अवसर जुट्नेछ। अब लागौँ विद्यार्थीवर्गबाट। तपाईँ विद्यार्थीवर्गका लागि आजको दिन उत्साहजनक रहनेछ। नयाँ ज्ञान, नयाँ सिप तथा नयाँ विषयवस्तु सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुराहरू व्यावहारिक रूपमा प्रयोग गर्न सकिनेछ। अध्ययनमा रुचि बढ्ने, आत्मविश्वासमा वृद्धि हुने भएकाले विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 55% रहने देखिन्छ। नोकरी तथा पेसा क्षेत्र। नोकरीमा संलग्न व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारीपूर्ण भए तापनि उपलब्धिमूलक रहनेछ। वरिष्ठ अधिकारी तथा मान्यजनसँगको सम्बन्ध सुदृढ बन्नेछ। तपाईँको बोली, व्यवहार र कार्यशैलीको प्रभाव राम्रो रहनेछ। नयाँ जिम्मेवारी प्राप्त भएमा त्यसलाई पछि धकेल्ने नभई आत्मविश्वासका साथ स्वीकार गर्नु उचित हुनेछ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आज आय आर्जनमा वृद्धि हुने सङ्केत देखिएको छ। आज गरिएको लगानी, सम्झौता वा साझेदारीले दीर्घकालीन लाभ दिने सम्भावना भएकाले अवसर प्राप्त भएमा त्यसलाई सदुपयोग गर्नु राम्रो हुनेछ। व्यापारिक क्षेत्रका लागि आज भाग्यबल 65% रहने देखिन्छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा अघिदेखिका असमझदारी तथा मतभेदहरू घट्दै जानेछन्। परिवारमा मेलमिलाप, आत्मीयता र खुसीको वातावरण बन्नेछ।
प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि सुमधुरता बढ्नेछ। प्रियजनसँग घुमफिर गर्ने वा रमाइलो समय बिताउने योजना सफल बन्न सङ्केत देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य अवस्थाको दृष्टिले पनि आजको दिन सुधारात्मक रहनेछ। अघिदेखि देखिएका सामान्य स्वास्थ्य समस्याहरू क्रमशः कम हुँदै जाने सङ्केत रहेको छ। मानसिक स्फूर्ति र शारीरिक ऊर्जा पनि बढ्नेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो मेहनतको प्रतिफल तुलनात्मक रूपमा छिट्टै प्राप्त गर्न सक्नेछन्। कामको दायरा विस्तार गर्दै अगाडि बढ्नु लाभदायक रहनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहनेछ। नयाँ योजना, नयाँ प्रस्तुति वा नयाँ अभियान सुरु गर्न समय उपयुक्त देखिन्छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि पनि आजको दिन हर्षोल्लासपूर्ण रहनेछ। पारिवारिक वातावरण सुखद रहने र मनमा सन्तुष्टि तथा प्रसन्नता छाउने सङ्केत रहेको छ। तपाईँ मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको लागि शुभ अङ्क 2, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यस मन्त्रलाई बिहान कम्तीमा 21 पटक जप गरी आफ्नो कार्य आरम्भ गर्नुभयो भने मनोबल वृद्धि भई दिन अझ शुभ तथा सफल बन्ने विश्वास गरिन्छ।
क्यान्सर, कर्कट राशि।
तपाईँ कर्कट राशि हुने महानुभावहरूलाई आज चन्द्रगोचर कुण्डली विचार गर्दा चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्म, प्रतिष्ठा र कार्यक्षेत्रको भावमा भ्रमण गरिरहेको छन्। ज्योतिषीय मान्यता अनुसार दशमै मनुष्यसित कार्यसिद्धि भन्ने शुभफल प्राप्त हुने सङ्केत देखिन्छ। यस प्रभावले अघिल्ला दिनहरूमा कार्यक्षेत्रमा देखिएका अन्यलता, अवरोध वा असहज परिस्थितिहरू क्रमशः हट्दै जानेछन्। काम गर्ने अनुकूल वातावरण बन्नेछ र तपाईमा नयाँ जोस, जागर तथा उत्साहको सञ्चार हुनेछ। आज आत्मीयजन, इष्टमित्र तथा शुभचिन्तकहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुन सक्छ। सरकारी, प्रशासनिक तथा संस्थागत क्षेत्रसँग सम्बन्धित रोकिएका वा अपुरा कामहरूमा पहल गर्नुभयो भने सहज रूपमा सफलता प्राप्त गर्न सकिने सम्भावना देखिन्छ। वरिष्ठ व्यक्ति, गुरुजन तथा मान्यजनसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। उहाँहरूको साथ, सुझाव तथा सहयोग प्राप्त हुँदा अघिदेखि विवादित वा अल्झिएका विषयहरू समाधानतर्फ उन्मुख हुनेछन्। कार्यक्षेत्रमा परिवर्तन, जिम्मेवारीको विस्तार वा पदगत उन्नतिको सोचमा हुनुहुन्छ भने आज त्यसतर्फ पहल गर्नु लाभदायक रहनेछ। नयाँ योजना, नयाँ कामको थालनी तथा सृजनात्मक गतिविधिहरू प्रारम्भ गर्न आजको दिन विशेष अनुकूल देखिन्छ। कला, साहित्य, लेखन, व्यवस्थापन तथा नेतृत्व क्षमताको राम्रो उपयोग गर्न सकिने समय रहेको छ। कामप्रतिको लगाव बढ्नेछ। प्रभावकारी कार्य सम्पादनका कारण प्रशंसा प्राप्त गर्न सकिने छ। अब लागौँ विद्यार्थीवर्गबाट। तपाईँ विद्यार्थीवर्गका लागि आजको दिन निकै उत्साहजनक अथवा सकारात्मक रहनेछ। नयाँ ज्ञान, नयाँ सिप तथा नयाँ विषयवस्तु छोटो समयमा नै बुझ्न र आत्मसात गर्न सकिनेछ। गुरुजन तथा अनुभवी व्यक्तिहरूसँगको सङ्गत लाभदायक रहनेछ। प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुने र प्रतिस्पर्धात्मक गतिविधिहरूमा राम्रो नतिजा हासिल गर्न सकिने सम्भावना रहेको छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरीमा संलग्न व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै फलदायी मान्न सकिन्छ। जिम्मेवारीहरू समयमै सम्पन्न गर्न सकिनेछ। वरिष्ठ अधिकारी तथा प्रभावशाली व्यक्तिहरूसँग राम्रो सम्बन्ध स्थापित हुनेछ। तपाईँका कार्यकुशलता र समर्पणको प्रशंसा हुने सम्भावना पनि देखिन्छ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा आय आर्जन सामान्यदेखि मध्यम स्तरसम्म रहने देखिन्छ। तथापि आज गरिएको लगानी, योजना, सम्झौताले भविष्यमा राम्रो लाभ दिन सक्ने सम्भावना रहेको छ।
त्यसैले अध्ययनपूर्वक नयाँ अवसरहरूलाई ग्रहण गर्नु उचित हुनेछ। व्यापार व्यवसायका लागि आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा अघिदेखि देखिएका असमझदारी वा दूरी क्रमशः हट्दै जानेछन्। सम्बन्धहरू पुनः आत्मीय र सुदृढ बन्ने सङ्केत देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा दिनको मध्यभागतिर सामान्य मतभेद उत्पन्न भए तापनि समझदारीका साथ समाधान भई सम्बन्ध अझ मजबुत बन्ने सम्भावना छ। स्वास्थ्यतर्फ स्वास्थ्य अवस्थाको दृष्टिले आजको दिन सामान्यतया अनुकूल देखिन्छ। मानसिक सन्तुष्टि र कार्यसफलताका कारण मन प्रसन्न रहने पनि छ। नियमित खानपान तथा विश्राममा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। आज थालेका कार्यहरूले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना रहेको छ। मेहनत र लगनशीलताका साथ कार्य अघि बढाउनु उपयुक्त हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। आज थालेका कार्यहरूले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना रहेको छ। मेहनत र लगनशीलताका साथ कार्य अगाडि बढाउनु उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि आजको दिन प्रभावशाली रहनेछ। तपाईले चालेका कदमहरूको प्रशंसा हुनेछ। विगतमा आलोचना गर्ने व्यक्तिहरू समेत तपाईको कार्यशैलीबाट प्रभावित भई सहयोगी बन्न सक्ने सम्भावना देखिन्छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि पनि आजको दिन सकारात्मक रहनेछ। मनोकामनाहरू क्रमशः पुरा हुँदै जानेछन्। पारिवारिक वातावरण सुमधुर रहने र आफूले चाहेका कार्यहरू व्यवस्थित रूपमा सम्पन्न गर्न सकिनेछ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको लागि शुभ अङ्क 1, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यस मन्त्रलाई बिहान कम्तीमा 23 पटक जप गरी आफ्नो कार्य प्रारम्भ गर्नुभयो भने कार्यमा सहजता, आत्मविश्वास र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा शुभ एवं प्रगतिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य एवं धर्म स्थानमा गोचर गरिरहेको छन्। नवम भावमा चन्द्रमाको उपस्थिति हुँदा नवमे धर्मलाभ भन्ने शास्त्रीय फल प्राप्त हुने मानिन्छ। आज धार्मिक आस्था, आध्यात्मिक चिन्तन तथा परोपकारी भावनामा वृद्धि हुनेछ। अरू व्यक्तिहरूको दुःख सुखमा सहभागी भई सहयोगी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुन सक्छ। समाजसेवा, कल्याणकारी तथा सामूहिक गतिविधिहरूमा सक्रिय सहभागिता जनाउन सकिने समय रहेको छ। यस्ता कार्यबाट तपाईका समर्थक तथा शुभचिन्तकहरू समेत बढ्ने सम्भावना देखिन्छ। व्यक्तिगत तथा सामाजिक क्षेत्रमा नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। धर्म, दर्शन, अध्यात्म तथा संस्कारसँग सम्बन्धित विषयहरूमा रुचि जाग्नेछ। यद्यपि सामान्य शारीरिक आलस्य वा कामप्रति ढिलासुस्ती देखिन सक्छ। त्यसैले आलसीपनालाई त्यागी उत्साहका साथ आफ्ना कार्यहरूमा केन्द्रित हुन आवश्यक छ। तत्काल प्रतिफल प्राप्त नभए पनि निराश नहुनुहोला, किनकि आज गरिएका प्रयासहरूले भविष्यमा सकारात्मक परिणाम दिने सङ्केत देखिन्छ। व्यावसायिक क्षेत्रमा तत्काल आर्थिक उपलब्धि नदेखिए तापनि आज गरिएको लगानी, सम्झौता वा योजना दीर्घकालीन रूपमा लाभदायक बन्न सक्छ। तपाईको कामको प्रशंसा हुनेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन शुभ रहनेछ। अध्ययनमा रुचि बढ्नेछ। सिकेका विषयहरूलाई व्यवहारमा प्रयोग गर्न सकिनेछ। शिक्षक, अभिभावक वा मान्यजनसँगको सम्बन्ध सुदृढ बन्नेछ। प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुन सक्छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही चुनौती वा कामको चाप आउन सक्छ। तथापि धैर्य, इमान्दारिता र निरन्तरताका साथ अगाडि बढ्नुभयो भने अन्ततः सफलता तपाईकै पक्षमा रहनेछ। जिम्मेवारी निर्वाहमा सक्रिय रहनु उचित हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा आय सामान्य रहनेछ। आज गरिएका लगानी तथा सम्झौताहरूबाट तत्काल प्रतिफल नमिल्न सक्छ, तर भविष्यमा लाभदायक बन्ने सम्भावना उच्च देखिन्छ। प्राप्त अवसरलाई सदुपयोग गर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। प्रेम तथा दाम्पत्य पारिवारिक जीवन। पारिवारिक सम्बन्धमा सामान्य मतभेद बाहेक ठूलो समस्या देखिँदैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा अघिल्लो दिनको तुलनामा सुधार आउनेछ। यद्यपि पूर्ण रूपमा निकटता कायम हुन केही समय अझै लाग्न सक्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था क्रमशः सुधार हुने सङ्केत छ। सामान्य थकान वा आलस्य अनुभव हुन सक्छ। त्यसैले खानपान, आराम तथा दैनिक जीवनशैलीमा ध्यान दिनु आवश्यकता हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले तत्काल प्रतिफलको अपेक्षा नगर्नु राम्रो हुनेछ। आज आरम्भ गरिएका योजनाहरूले भविष्यमा स्थायी लाभ दिन सक्ने सम्भावना देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहनेछ। गरेका प्रयासहरूको प्रशंसा प्राप्त हुनेछ तथा सामाजिक प्रतिष्ठा बढ्ने सङ्केत पनि देखिन्छ। धार्मिक तथा माङ्गलिक कार्यहरूमा सहभागी हुने अवसर समेत मिल्न सक्छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि पनि आजको दिन शुभ रहनेछ। धार्मिक कार्य, पूजापाठ तथा पारिवारिक गतिविधिमा सक्रिय सहभागिता जनाउन सकिनेछ। आजको लागि विशेष जानकारी। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेवता। आजको लागि भाग्यफल 55% रहेको छ। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण काम, कार्य वा यात्रामा निस्किनु पूर्व अथवा यात्रा आरम्भ गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिएको छ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सावधानी अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको राशिबाट अष्टम भाव अर्थात् आठौं स्थानमा गोचर गरिरहेको छन्। अष्टम भावमा चन्द्रमाको उपस्थितिले परिश्रमको तुलनामा अपेक्षाकृत कम प्रतिफल प्राप्त हुने सङ्केत गर्दछ। आज धेरै मेहनत गरे तापनि सोचे अनुसारको उपलब्धि प्राप्त नहुँदा मन खिन्न हुन सक्छ। स्वास्थ्यमा सामान्य कमी कमजोरी, थकान वा असहजता महसुस हुन सक्ने भएकाले खानपान, आराम तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। बोली वचन व्यवहारमा विशेष संयमता अपनाउनु उपयुक्त हुनेछ। आफूले प्रत्यक्ष संलग्न नभएका विषयमा समेत विवाद सृजना हुन सक्ने सम्भावना देखिएकाले कम बोल्ने र आफै नियमित काममा केन्द्रित रहने प्रयास गर्नु राम्रो हुनेछ। विश्वास गरेका व्यक्तिबाट अपेक्षाकृत सहयोग नपाउने वा विश्वासघातको अनुभव हुन सक्छ। सहयोगी आफन्त तथा बन्धुबान्धवसँग केही दूरी बढ्न सक्ने सङ्केत देखिएकाले सम्बन्धमा मधुरता कायम राख्न प्रयास गर्नुपर्ने हुन्छ। आज हतारमा लिएका निर्णयले भविष्यमा पछुताउनु पर्ने अवस्था सिर्जना गर्न सक्दछन्। त्यसैले कुनै महत्त्वपूर्ण निर्णय लिनु परेमा गुरुजन, अग्रज व्यक्ति वा अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढ्नु बुद्धिमानी हुनेछ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट विद्यार्थीहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। अध्ययनमा भन्दा अन्य विषयतर्फ मन आकर्षित हुन सक्ने भएकाले पठन पाठनमा अतिरिक्त समय र एकाग्रता दिन आवश्यक देखिन्छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी पेसा गर्ने व्यक्तिहरूले आज नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेदेखि अधुरा रहेका काम सम्पन्न गर्न ध्यान दिनु उपयुक्त हुनेछ। वरिष्ठ अधिकारी वा नेतृत्व व्यक्तिसँग मतभेद हुन सक्ने भएकाले विनम्रता र लचकता अपनाउनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। आर्थिक व्यवसायमा आर्थिक आगमन सामान्यभन्दा राम्रो रहन सक्छ, तथापि नयाँ लगानी, साझेदारी वा सम्झौता गर्ने समय भने अनुकूल देखिँदैन। हालको व्यापारलाई स्थिर रूपमा सञ्चालन गर्नु नै लाभदायक हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। प्रेम तथा दाम्पत्य जीवन। सामान्य कुराले पनि विवादको रूप लिन सक्ने सम्भावना छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सानातिना मतभेद आउन सक्छन्। बोलीचालीमा संयमता अपनाउन सके सम्बन्धलाई सहज रूपमा अगाडि बढाउन सकिने छ। स्वास्थ्य क्षेत्रतर्फ लागौँ। स्वास्थ्यका दृष्टिले आजको दिन केही कमी कमजोर रहने सङ्केत देखिन्छ। खानपान, आराम, नियमित दिनचर्या तथा मानसिक शान्तिमा विशेष ध्यान दिनु आवश्यक छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आज नयाँ विस्तार योजना, लगानी वा सम्झौता नगर्नु उपयुक्त हुनेछ। हतारमा गरिएको निर्णयले आर्थिक क्षति निम्त्याउन सक्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आलोचना वा विवादको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आज नयाँ कदम चाल्नुभन्दा परिस्थितिको मूल्याङ्कन गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि दिन केही झन्झटिलो रहन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। टाढाको यात्रा टार्नु उपयुक्त हुनेछ। आजको लागि विशेष जानकारी। शुभ अङ्क 8, शुभ रङ खैरो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आजको लागि भाग्यफल 45% रहेको छ। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा आरम्भ गर्नु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरी अगाडि बढ्नुभयो भने मानसिक स्थिरता र शुभफल प्राप्त हुने विश्वास गरिएको छ।
लिब्रा तुला राशि।
तपाईँ तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै उत्साहवर्धक र उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईँको राशिबाट सप्तम भाव अर्थात् साझेदारी, सम्बन्ध, सहयोग स्थानमा दिनभरि गोचर गरिरहेको छन्। सप्तम भावमा चन्द्रमाको प्रभावले सप्तमे राजसम्मानम भन्ने शास्त्रीय फल प्रदान गर्दछ। आज नेतृत्व क्षमता बढ्नेछ र उच्च पदस्थ तथा प्रभावशाली व्यक्तिहरूको नजिक पुग्ने अवसर प्राप्त हुनेछ। तपाईले अघि सारेका योजना तथा कामहरू सहज रूपमा सम्पन्न हुने सम्भावना बलियो देखिन्छ। बोलीमा आकर्षण र प्रभाव बढ्नेछ, जसले गर्दा अरूलाई आफ्नो पक्षमा ल्याउन सकिनेछ। विशेष गरी विपरीत लिङ्गी वा सहकार्य गर्ने व्यक्तिहरूको सहयोगबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत छ। आज जिम्मेवारी बढ्नेछ र कार्यक्षेत्रमा मान सम्मान तथा प्रतिष्ठा प्राप्त हुने सम्भावना पनि देखिन्छ। प्रेमभाव जागृत हुनेछ र सम्बन्धहरूमा नजिकिने अवसर पनि मिल्नेछ। छोटो रमाइलो तथा मनोरञ्जनात्मक यात्राको योग बन्न सक्छ। मन प्रसन्न रहनेछ। शुभ समाचार सुन्न पाइने सम्भावना छ। स्वास्थ्य सामान्य रूपमा सुधारोन्मुख रहनेछ। इच्छा आकाङ्क्षाहरू बढ्नेछन् र ती पूरा गर्न प्रेरणा मिल्नेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन मध्यमदेखि राम्रो रहनेछ। अध्ययनमा ध्यान दिन सके राम्रो उपलब्धि हासिल गर्न सकिन्छ, तर बाहिरी मनोरञ्जनले ध्यान भङ्ग गर्ने सम्भावना पनि छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको दिन शुभ रहनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ र पुराना कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिने पनि देखिन्छ। वरिष्ठ व्यक्तिहरूसँग सम्बन्ध सुधार हुँदै जाने छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा रोकिएका काम अगाडि बढ्नेछन्। आर्थिक विवादहरू समाधान हुनेछन्। नयाँ योजना तथा सम्झौताबाट लाभ प्राप्त हुने सम्भावना छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा दाम्पत्य पारिवारिक जीवन। पारिवारिक सम्बन्ध सामान्य रूपमा सुदृढ रहनेछ।
प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा नजिकिने अवसर प्राप्त हुनेछ। अघिल्ला मतभेदहरू हट्दै सम्बन्धमा सुधार आउने देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य क्रमशः सुधार हुँदै जानेछ। आज शारीरिक तथा मानसिक रूपमा ऊर्जा र स्फूर्ति बढ्ने सङ्केत पनि देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन काम गरेर देखाउने अवसरयुक्त रहनेछ। सुरु गरेका कामहरू सफल हुने सम्भावना पनि छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि विशेष अवसर प्राप्तिको योग देखिन्छ। पहिचान र प्रशंसा प्राप्त हुने देखिएको छ। गृहिणी व्यक्तिहरूका लागि, गृहिणीहरूका लागि आजको दिन हर्षोल्लासपूर्ण रहनेछ। मनका इच्छा र आकाङ्क्षाहरू पुरा हुने सङ्केत पनि देखिन्छ। आजको लागि विशेष जानकारी, शुभ अङ्क 7, शुभ रङ हल्का निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्रायण्यै नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 18 पटक जप गरी अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिएको छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछन्, जसका प्रभावले षष्ठे सम्पत्ति उन्नति भन्ने फल मिल्ने देखिन्छ। उत्तम मार्गबाट गरेको परिश्रमको राम्रो परिणाम प्राप्त हुने समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रोकिएका वा विवादित कामहरू समाधान भएर नयाँ जोस र उत्साहका साथ अगाडि बढ्न सकिनेछ। सामाजिक काम कार्यबाट सम्मान प्राप्त हुने तथा नयाँ योजनाहरू अगाडि बढाउने अवसर मिल्नेछ। तपाईँको श्रमको उचित मूल्याङ्कन हुँदा आत्मविश्वास बढ्नेछ। व्यवसायमा गरिएको लगानीबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। केही तनावपूर्ण वा जिम्मेवारीपूर्ण कामहरू आइपरे तापनि अग्रज तथा गुरुजनहरूको साथ र सहयोगले सफलता प्राप्त गर्न सकिनेछ। दुःखदायी वा चुनौतीपूर्ण कामबाट पनि राम्रो नतिजा हात लाग्ने समय रहेको छ। न्यायिक तथा विवादित विषयहरू क्रमशः समाधानतर्फ जानेछन्। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्र विद्यार्थीवर्गका लागि आजको समय शुभ रहेको छ। नयाँ ज्ञान र प्रविधि सिक्न पाइनेछ। अघिल्ला दिनका नबुझेका विषयहरू स्पष्ट हुनेछन्। अध्ययनमा प्रगति हुनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल 55% रहेको छ। नोकरी तथा कार्यक्षेत्र, नोकरीमा लाग्ने व्यक्तिहरूले चुनौतीपूर्ण जिम्मेवारी सम्हाल्नुपर्ने भए तापनि सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। कार्यस्थलमा प्रशंसा र मान सम्मान प्राप्त हुनेछ। आजको लागि भाग्यफल 60% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायमा आय वृद्धि हुने तथा दीर्घकालीन लाभ हुने समय रहेको छ। नयाँ सम्झौता र लगानीबाट फाइदा उठाउन सकिनेछ। आजको लागि भाग्यफल 70% रहनेछ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि समाधान हुँदै जानेछन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि सुधार आउनेछ। सम्बन्ध सुदृढ बन्नेछ। स्वास्थ्य क्षेत्र, कामको चापले सामान्य थकान वा कमी कमजोरी महसुस हुन सक्छ। त्यसैले खानपान र आराममा ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन परिश्रम अनुसारको राम्रो परिणाम दिने खाले समय रहेको छ। समग्रमा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत अनुसार सफलता दिने, पुराना कामहरू पुरा हुने र नयाँ अवसर प्राप्त हुने खाले शुभ दिन रहेको छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै पनि काम कार्य गर्नु अघि वा यात्रामा निस्कनु पूर्व कम्तीमा पनि 21 पटक मन्त्र जप गर्दा लाभ प्राप्त हुनेछ।
सेजिटेरियस धनु राशि।
तपाई धनुराशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईको राशिबाट पञ्चम भावमा रहनेछ, जसका प्रभावले पञ्चमी ज्ञान वृद्धि भन्ने फल मिल्नेछ। ज्ञान वृद्धि हुने, अध्यात्मतर्फ मन केन्द्रित रहने तथा नयाँ कुरा सिक्ने अवसर प्राप्त हुने समय रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। मन मिल्ने व्यक्तिसँग भेटघाट, मिष्टान्न भोजन तथा रमाइलो वातावरणको अनुभव गर्न पाइनेछ। बौद्धिक क्षमता र सृजनात्मक कार्यको प्रशंसा हुनेछ। अघिल्ला दिनमा नबुझेका विषयहरू पुनः प्रयास गर्दा स्पष्ट हुनेछन्। कामको सिलसिलामा छोटो तथा रमाइलो यात्राको अवसर पनि प्राप्त हुनेछ। बन्धुबान्धव, परिवारजन र साथीभाइसँग अघिल्ला दिनमा भएका मतभेदहरू क्रमशः सुधार हुँदै जानेछन्। सम्बन्धहरू निकट बन्नेछन्। पारिवारिक जमघट तथा सामाजिक मेलमिलापको वातावरण पनि बन्नेछ। स्वास्थ्य अवस्था सामान्य तथा सुधारोन्मुख रहनेछ। लामो समयदेखि रोकिएका वा विवादित कामहरू मेलमिलापको माध्यमबाट समाधानतर्फ जानेछन्। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रबाट विद्यार्थी वर्गका लागि आजको समय अत्यन्तै शुभ रहेको छ। नयाँ ज्ञान, नयाँ टेक्निक सिक्ने अवसर मिल्नेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 65% रहेको छ। नोकरीको क्षेत्र, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य उतार चढाव भए तापनि जिम्मेवारी पूरा गर्न सकिनेछ। वरिष्ठ व्यक्तिसँग सम्बन्ध सुधार गर्ने आवश्यकता देखिन्छ। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायमा मध्यम लाभ मिल्नेछ, तर आज गरिएको लगानी वा सम्झौता दीर्घकालीन रूपमा फाइदाजनक बन्न सक्छ। नयाँ अवसर प्राप्त भएमा सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक तथा सम्बन्ध सानातिना मतभेद भए तापनि सम्बन्धमा ठूलो समस्या देखिँदैन। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सुरुमा सामान्य खटपट भए तापनि पछि सुधार भएर सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यदेखि सुधारोन्मुख रहनेछ। ठूलो समस्या देखिँदैन, तर सावधानी अपनाउनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम क्षेत्र, राजनीति, कला तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मध्यम फलदायी समय रहेको छ। अरूको उक्साहटमा नपरी आफ्नै बुद्धि र धैर्यका साथ अगाडि बढ्नु राम्रो हुनेछ। समग्र रूपमा धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान वृद्धि, सम्बन्ध सुधार र मध्यम र सकारात्मक परिणाम दिने खाले शुभ दिन रहेको छ। आजको लागि शुभ अङ्क 5, शुभ रङ आकाशे निलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। कुनै पनि काममा निस्किनु पूर्व अथवा यात्रामा जानु अघि कम्तीमा यस मन्त्रलाई 27 पटक जप गर्दा लाभ प्राप्त हुनेछ।
क्याप्रिकन मकर राशि।
तपाई मकर राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईको राशिबाट चतुर्थ भावमा रहनेछन्, जसका प्रभावले चतुर्थ कलाहागम भन्ने फल मिल्ने सङ्केत देखिन्छ। आज सामान्य कुरामा पनि विवाद सिर्जना हुने तथा सानो विवादले उग्र रूप लिन सक्ने सम्भावना देखिन्छ। त्यसैले बोली, वचन, व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ। विवाद उत्पन्न भएमा मेलमिलापको माध्यमबाट समाधान गर्नु नै उचित हुनेछ। मान्यजन, अग्रज तथा गुरुजनको सम्मानमा कमी आउन नदिनुहोला। उनीहरूको साथ सहयोगले केही सकारात्मक परिणाम दिन सक्छ। गोपनीय कुरा बाहिरिन सक्ने भएकाले सतर्क रहनु आवश्यक देखिन्छ। विपक्षीहरूले फाइदा उठाउने प्रयास गर्न सक्ने भएकाले सावधानी अपनाउनु राम्रो हुन्छ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा आफ्नो क्षमताअनुसार प्रदर्शन गर्न कठिनाई हुन सक्छ। स्वास्थ्यमा पनि सामान्य कमी कमजोरी देखिन सक्ने भएकाले विशेष ध्यान दिनु आवश्यक छ। जिम्मेवारीहरू समयमा पूरा गर्न नसक्दा आलोचना सुन्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले आजको दिन नयाँ कामको आरम्भ, टाढाको यात्रा वा नयाँ लगानीका लागि उपयुक्त देखिँदैन। नियमित काम कार्यमा नै ध्यान केन्द्रित गर्नु बुद्धिमानी हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रबाट विद्यार्थीवर्गका लागि आजको दिन कमजोर देखिन्छ।
अध्ययनमा ध्यान कम जान सक्छ। बाहिरी कुरामा मन भड्किन सक्छ। त्यसैले अध्ययनमा विशेष ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी क्षेत्र, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज विवाद र अन्यलताले सामना गर्नुपर्ने सम्भावना देखिन्छ। वरिष्ठसँग सम्बन्ध सुधार हुने प्रयास गर्नु राम्रो हुनेछ। नयाँ काम सुरु नगर्नु नै उचित हुन्छ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायमा आज नयाँ लगानी नगर्नु नै उचित हुन्छ। अरूको उक्साहटमा परेर गलत निर्णय हुने सम्भावना देखिन्छ। पुराना काममा ध्यान दिनु राम्रो हुनेछ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा सामान्य मतभेद आउन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि उतार चढाव देखिन सक्छ। त्यसैले बोलीमा संयमता आवश्यक देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्य कमी कमजोरी, थकान देखिन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र, कृषि, पशुपालन, श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन चुनौतीपूर्ण रहनेछ। हतारमा निर्णय नगर्नु र संयमित भएर अगाडि बढ्नु राम्रो हुनेछ। समग्रमा मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन संयमता, सावधानी, धैर्यता आवश्यक पर्ने खालको समय रहेको छ। नयाँ कामभन्दा पुराना कामलाई उपस्थितिका साथ व्यवस्थित गर्नु नै उपयुक्त हुनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोलेशङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। कुनै पनि काम गर्दा अथवा यात्रामा निस्कनु पूर्व कम्तीमा 21 पटक यस मन्त्रलाई जप गर्दा लाभ प्राप्त हुने छ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुने जनका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईको राशिबाट तृतीय भावमा रहनेछन्, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्ने देखिन्छ। धन सम्पत्ति वृद्धि हुने, आत्मविश्वास बढ्ने तथा काम कार्यमा सकारात्मक परिणाम प्राप्त हुने समय रहेको छ। सहोदर तथा साथीभाइको भेटघाटले मन प्रसन्न बनाउनेछ। मित्रहरूको सहयोगबाट सुरु गरेका कामहरू दीर्घकालीन रूपमा लाभदायी बन्नेछन्। मन, कर्म र शरीरबीच तालमेल मिल्नेछ। स्वास्थ्यले साथ दिने भएकाले काम कार्य सहज रूपमा अगाडि बढ्नेछन्। माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्न सक्छ। आकस्मिक धनलाभको योग पनि देखिन्छ। टाढाबाट सुखद समाचार प्राप्त हुन सक्छ। कामको सिलसिलामा छोटो तथा रमाइलो यात्रा हुने सम्भावना पनि छ। आज गरिएको काम कार्यबाट दीर्घकालीन लाभ प्राप्त हुने भएकाले नयाँ योजना, नयाँ सम्झौता तथा व्यवसाय विस्तारका लागि उपयुक्त समय रहेको छ। कृषि तथा पशुपालन क्षेत्रमा पनि राम्रो आम्दानी हुने सङ्केत छ। तपाईको सृजनात्मक क्षमता र काम गर्ने शैलीको प्रशंसा हुने छ। मनमा शान्ति र शरीरमा स्फूर्ति बढ्नेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रबाट विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। छोटो समयमा धेरै कुरा सिक्न पाइनेछ। सिकेका कुराहरू व्यवहारमा उतार्न पनि सकिनेछ। अध्ययनमा प्रगति हुनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूले प्रशंसा पाउनेछन्। वरिष्ठ व्यक्तिसँग नजिकिन सकिनेछ र नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि छ। नयाँ योजनामा सफलता मिल्नेछ। आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार व्यवसायमा आयदर बढ्नेछ। यात्रासँग सम्बन्धित अवसर तथा नयाँ सम्झौता मिल्ने सम्भावना छ। दायरा विस्तार गर्ने समय पनि रहेको छ। आजको लागि भाग्यबल 70% रहेको छ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा सुधार आउनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुदृढ बन्नेछ। अघिल्ला खटपटहरू हटेर निकटता बढ्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यदेखि सुधारोन्मुख रहनेछ। काम कार्यमा बाधा नआउने गरी शरीरले राम्रो साथ दिनेछ। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रमिक, राजनीति, कला तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। तपाईको कामको प्रशंसा हुनेछ र समाजमा प्रभाव बढ्नेछ।
समग्रमा कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवसर, लाभ, सम्बन्ध सुधार तथा नयाँ सम्भावनाले भरिएको शुभ दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः कम्तीमा 19 पटक जप गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईको राशिबाट द्वितीय भाव अर्थात् दोस्रो स्थानमा दिनभरि रहनेछन्, जसका प्रभावले द्वितीय सुख भवेद भन्ने शुभ फल प्राप्त हुनेछ। आज सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नयाँ चिज, नयाँ टेक्निक सिक्ने अवसर मिल्नेछ। कुल कुटुम्ब तथा चेलीबेटी पक्षसँगको सम्बन्ध सुदृढ बन्नेछ र उनीहरूको सहयोगबाट थालेका कामहरूमा दीर्घकालीन लाभ प्राप्त हुनेछ। कामको सिलसिलामा छोटो तथा रमाइलो यात्राको योग पनि देखिन्छ। धन सञ्चयको वातावरण बन्नेछ। अचल सम्पत्तिमा गरिएको लगानीबाट दीर्घकालीन लाभ प्राप्त हुन सक्छ। यद्यपि सामान्य आलस्य र शारीरिक थकानका कारण अवसर गुम्ने सम्भावना पनि देखिन्छ। त्यसैले आल्सीपना त्यागेर सक्रिय बन्नु आवश्यक छ। बोलीको प्रभाव बढ्नेछ र तपाईको भनाइले अरूलाई प्रभावित पार्ने क्षमता बढ्नेछ। साना समस्या आए तापनि धैर्यका साथ अघि बढेमा राम्रो परिणाम मिल्नेछ। दीर्घकालीन फाइदा हुने काम तथा लगानीमा ध्यान दिनु लाभदायक हुनेछ। कुल कुटुम्ब वा अग्रजको सल्लाह लिएर अघि बढ्नु अझै राम्रो हुनेछ। धर्म कर्मतर्फ रुचि बढ्नेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर पनि मिल्नेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शिक्षा क्षेत्र अर्थात् विद्यार्थीवर्गबाट आजको दिन मिश्रित फलदायी रहेको छ। अध्ययनमा समय दिन आवश्यक छ। बाहिरी कुरामा ध्यान भड्किँदा अध्ययन कमजोर हुन सक्छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी तथा सेवा क्षेत्र केही विवाद वा चुनौती आउन सक्छन्, तर अडिग भएर जिम्मेवारी पूरा गरेमा सफलता मिल्नेछ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार बन्द व्यापारको क्षेत्र आयदर राम्रो रहनेछ। लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ मिल्ने सङ्केत छ। नयाँ सम्झौता गर्न सकिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सानातिना मनमुटाव भए तापनि ठूलो समस्या हुँदैन। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सामान्य उतारचढाव आउन सक्छ, तर बोलीमा संयमता आवश्यक छ। अब लागौँ स्वास्थ्य क्षेत्र। सामान्य रूपमा मिश्रित दिन रहेको छ। आलस्य र थकानबाट जोगिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति, खेलकुद तथा कलाकारिता अवसर प्रशस्त छन्, तर आल्सीपना त्याग्नु पर्नेछ। मेहनत गरे अनुसार राम्रो परिणाम प्राप्त हुने छ। शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गादेवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। कुनै पनि काम कार्य गर्नु पूर्व अथवा यात्रामा जानु अघि यो मन्त्रलाई कमसेकम 21 पटक जप गरेर कार्य प्रारम्भ गर्दा लाभ प्राप्त हुने छ। तपाईहरूलाई आजको दैनिक राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै पुनश्च फेरि भोलि अर्को राशिफलमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हवस् त, नमस्कार।